मुनिस अली सरले चाहिँ व्यवस्थापन गरिदिनु भएको छ र यसलाई वितरण गर्नको लागि र यहाँसम्म आएर सहयोग गरिदिनु हुने गङ्गा लामाज्यूलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामीलाई विद्यालयकै पोसाक, विद्यालयकै लोगो लागेर आएको छ। यसमा चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ हैन। उहाँलाई गुड टिभीको प्रोप्राइटर गङ्गा लामाज्यूलाई यो पुलको काम गरिदिनु भएको र हामीलाई चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।
ल लगाएर ज्ञानी हुने ल।
अघि बढ्नु जेलिन।
वास्तवमा धर्म भनेको चाहिँ यो बच्चाहरू अहिले तपाईँले देखिराख्नु भएको छ नि हैन, यो बच्चाहरूको अब यो लुगा भनेको कम्तीमा 4-5 वर्ष जान्छ हैन मिस, यो 4-5 वर्ष जान्छ हैन।
हजुर छैन ल जान्छ, जतन गर्यो भने अझै बेसी जान्छ।
यो अब यो जाडोमा जति पनि यो बच्चाहरूको फेसमा एक्साइटेड तपाईँहरूले देख्नु भएको छ हैन, एक्साइटमेन्ट साथै ह्याप्पिनेस देख्नु भएको छ, यो सम्पूर्ण ह्याप्पिनेसको कारण भनेको चाहिँ एकैजना हो, मुनिस अली सर। आदरणीय मुनिस अली सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज यी बच्चाहरूले, बालबालिकाहरूले चाहिँ न्यानो लुगा पाएका छन्। स्कुलको सञ्चालक समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ अगाडि नै। सो उहाँलाई मैले के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज त्यो टोयलेटमा एउटा हार्पिक ल्याएर राख्न धेरै पैसा पनि खर्च पनि हुँदैन। हजुर अध्यक्ष जस्तो मान्छे हुनुहुन्छ, प्लिज त्यो कुरालाई चाहिँ तपाईँले विचार गरिदिनु होला। त्यहाँ हार्पिकको एकदमै आवश्यक छ है। त्यहाँबाट कीटाणुहरू आयो भने यो बच्चाहरूलाई भोलि फेरि रुगाखोकी, ज्वरो, हैजा महामारीले भ्याउन सक्छ हैन।
मुनिस अली सरले चाहिँ यस हाम्रो विद्यालयमा रहेको सासाना भाइबहिनीहरूलाई यो एउटा ड्रेस स्कुलको लोगो लगाएर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu.
आज यस हाम्रो राम स्मृति बाल विकास केन्द्र हुँदै हुँदै आधारभूत विद्यालयमा प्रवेश गरेको छ र यसै अवसरमा हाम्रो यस विद्यालयमा गुड टिभीद्वारा र यसलाई दाताको रूपमा रहनुहुने मुनिस अली सरद्वारा कार्यक्रम यहाँ सञ्चालन गर्न लागिरहेछु म। यस कार्यक्रमलाई चाहिँ औपचारिक कार्यक्रम सञ्चालन गर्नुपर्ने भएकोले यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री पूर्णबहादुर राईज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा र यस गुड टिभीका सञ्चालिका गङ्गा लामाज्यूलाई पनि आज प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लीलाराम तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, यस विद्यालयमा मलाई सहयोग गर्नुहुने मेरा सहकर्मी साथीहरू, शिक्षकवर्ग र विद्यार्थी भाइबहिनीहरू सबैजनालाई आआफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मुनिस अली सरले चाहिँ व्यवस्थापन गरिदिनु भएको छ र यसलाई वितरण गर्नको लागि र यहाँसम्म आएर सहयोग गरिदिनु हुने गङ्गा लामाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस सँगसँगै उहाँहरूलाई चाहिँ खादा फुलको माला लगाएर सम्मान गरिदिनु हुन यसै विद्यालयका शिक्षक सुजाता राई र आस्था राईलाई म हार्दिक अनुरोध पनि गर्दछु। आजको हाम्रो विशेष कार्यक्रम पोसाक वितरण, विद्यालयको पोसाक वितरण कार्यक्रम छ।
सम्राट, त्यो मोबाइलबाट भिडियोहरू पनि खिच्नु।
त्यसै भएर हामीले सबै अभिभावकहरूलाई पनि उपस्थित हुन आग्रह गरेका छौँ। उहाँहरूले हामीलाई दाताको रूपमा र एउटा पुलको रूपमा काम गरिदिनु भएको छ। दाता हुन्छ हामीलाई सहयोग गरिदिनु हुने एकदमै समाजसेवी व्यक्तित्व मुनिस अली सर, उहाँले चाहिँ हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ। हाम्रा कुना कन्दरामा रहेका विद्यार्थीहरू, विद्यालयहरू सँगै हामी पनि जोडिन पाएका छौँ। यसमा अत्यन्तै खुसी पनि भएका छौँ। अहिले चाहिँ हामीलाई विद्यालयकै पोसाक, विद्यालयकै लोगो लागेर आएको छ। यसमा चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ होइन। उहाँलाई गुड टिभीको प्रोप्राइटर गङ्गा लामाज्यूलाई यो पुलको काम गरिदिनु भएको र हामीलाई चाहिँ एकदमै धेरै सहयोग गरिदिनु भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। उहाँ मेरो आफ्नै गाउँको बहिनी हुन्छ होइन। अब हामी चिनजान त भएनौँ होला होइन, म आउँदा उहाँ हुन्न थियो होला होइन, तर पनि हामी एकै ठाउँको भएको कारणले गर्दा उहाँलाई म एकदमै ठुलो उच्च सम्मान पनि गर्न चाहन्छु। र पोसाक वितरण कार्यक्रम रहेको छ, यसलाई वितरण गरिदिनु हुनको लागि म गङ्गा लामाज्यूलाई नै अनुरोध गर्दछु।
ल लगाउनुहोस् ल। हस्, ल ज्ञानी हुनुहोस्। ल ल ल ल लगाएर ज्ञानी हुने ल।
अघि बढ्नु जेलिन। आफ्नो भनाइ राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि गङ्गा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी यो श्रीराम स्मृति आधारभूत विद्यालय जुन चाहिँ पहिला बाल विकास हुँदै 2080 सालबाट आधारभूत भएको रहेछ। मैले हिजो भर्खरै मात्रै पनि यहाँ आएर यहाँको भौतिक संरचनादेखि लिएर यहाँको टोयलेटको पानीको व्यवस्थापनको कुराहरू एकदमै त्यो नाजुक देखेर मैले त्यो भिडियो पनि सम्प्रेषण गरेको थिएँ। किनभने सरकारी स्कुललाई हेर्ने नजरै एक त अलिकति हुन्छ नि यहाँ राम्रो हुँदैन होला, व्यवस्थित हुँदैन भन्ने खालको हुन्छ। तीमाथि यस्तो किसिमको सानो सानो कुराहरूको लापरवाहीले गर्दाखेरि पनि अलिकति नेगेटिभ मेसेज जान्छ मात्रै नभएर त्यसो कारणले गर्दा ठुलो रोगको भोलि जोखिममा पर्नुपर्ने पनि हुनसक्छ। त्यो कुराहरू पछाडि म अहिले राख्नेछु। अहिले चाहिँ म यो एकदमै खुसीको पल भनौँ, किनभने कुनै एउटा व्यक्तिले निस्वार्थ रूपमा होइन एउटा स्कुललाई यो किसिमको जाडोको न्यानो कपडा डोनेट गरिराखेको छ भनेपछि योभन्दा ठुलो धर्म सायदै हुँदैन होला जस्तो लाग्छ मलाई। किनभने हामी मन्दिर जान्छौँ, विभिन्न स्थानहरूमा पूजापाठ गर्न, धर्म कमाउनको लागि भनेर जान्छौँ, तर त्यहाँनिर गएपछि मनमा शान्ति त मिल्छ, अफकोर्स मिल्छ। मन्दिरै नजाने भन्ने कुरा त हुँदैन, जानुपर्छ। हाम्रो आस्थाको कुरा पनि हो होइन, धर्मको कुरा पनि हो, संस्कारको कुरा पनि हो। हरेक कुराहरू जोडिएको हुन्छ, त्यहाँ इमोसन जोडिएको हुन्छ, आस्था जोडिएको हुन्छ। तर वास्तवमा धर्म भनेको चाहिँ यो बच्चाहरू अहिले तपाईँले देखिराख्नु भएको छ नि होइन, यो बच्चाहरूको अब यो लुगा भनेको कम्तीमा 4-5 वर्ष जान्छ होइन मिस, यो 4-5 वर्ष जान्छ होइन।
हजुर छैन ल, जान्छ, जतन गर्यो भने अझै बेसी जान्छ।
यो अब यो जाडोमा बच्चाहरू कठ्याङ्ग्रिँदै आउनुपर्ने अवस्थामा चाहिँ अहिले यो न्यानो लुगा लगाएर उनीहरू यति खुसी भएर बसिरहेका छन्। यो लुगाले 5 वर्षसम्मलाई उनीहरूको जाडो धान्छ, भित्र उनीहरूले हाइनेकै लगाएर भए पनि अथवा जेसुकै लगाएर पनि बाहिर यो आउटरको रूपमा लगाएर उनीहरूले चाहिँ जाडोलाई काट्न सक्छन् भनिसकिसकेपछि योभन्दा खुसीको कुरा, योभन्दा चाहिँ ठुलो धर्मको कुरो केही पनि हुँदैन। र जति पनि यो बच्चाहरूको फेसमा एक्साइटेड तपाईँहरूले देख्नु भएको छ होइन, एक्साइटमेन्ट साथै ह्याप्पिनेस देख्नु भएको छ, यो सम्पूर्ण ह्याप्पिनेसको कारण भनेको चाहिँ एकैजना हो, मुनिस अली सर। आदरणीय मुनिस अली सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज यी बच्चाहरूले, बालबालिकाहरूले चाहिँ न्यानो लुगा पाएका छन् होइन। अब उनीहरूलाई 4-5 वर्षसम्म जाडोको स्कुलको लागि चाहिँ प्रब्लम हुँदैन। अब अरू आउटिङ जाने त आफ्नो किसिमको छँदैछ।
जेलिन ज्ञानी भएर बस्नु है।
सो यसको लागि हामी हृदयदेखि धन्यवाद दिँदै एकपल्ट चाहिँ मुनिस अली सरको लागि सबैले क्ल्याप बजाइदिउँ ल, ताली सबैले। योभन्दा धेरै हामी केही गर्न सक्दैनौँ, किनभने उहाँको जस्तो ठुलो सोच, ठुलो महानता, उहाँको जस्तो सहयोगी भाव सबैमा हुने हो भने सायद यहाँ कोही पनि भोको नाङ्गो हुनु पर्दैन थियो होला। किनभनेदेखि मान्छेसँग सम्पत्ति हुनु ठुलो कुरा होइन, मान्छेसँग मन हुनु ठुलो कुरा हो। यहाँनिर अरबौँ खरबौँ भएको मान्छेहरूले पनि अरूलाई डोनेट गर्न भनेपछि धेरै सोच्ने गरेको पनि हामीले देखेको छौँ। तर आफूसँग भएको आफूले एक गाँस मात्रै खाएर भए पनि अरूलाई खुवाउनेहरू पनि धेरै देखेको छौँ। सबैको आफ्नो पर्सनल समस्या हुन्छ, कसैलाई हजारको होला, कसैको लाखको होला, कसैलाई करोडको समस्या होला, तर आफ्नो समस्यालाई यथावत राख्दै, थाती राख्दै अरूको पीडामा मलम लगाउने यो सफा, यो स्वच्छ, यो पवित्र मनलाई जुन मुनिस अली सरको मन छ उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हल्ला नगर्नु जेलिन,
सम्पूर्ण नेपालीकै तर्फबाट उहाँलाई धन्यवाद दिँदै अब चाहिँ म के भन्न चाहन्छु भने हामीले विभिन्न ठाउँमा गएर यसरी डोनेट गरिराख्दाखेरि विभिन्न सरकारी स्कुलहरूमा जहाँनिर चाहिँ आवश्यकता छ त्यहाँ गएर डोनेट गरिराख्दाखेरि सबैको अवस्थाहरू हामीले निहालेको छौँ र त्यहाँको वातावरण, त्यहाँको संरचनाको कुराहरू सबै निहालेको छौँ। आज यहाँनिर हामीसँग यो स्कुलको सञ्चालक समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ अगाडि नै। सो उहाँलाई मैले के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज त्यो टोयलेटमा एउटा हार्पिक ल्याएर राख्न धेरै पैसा पनि खर्च पनि हुँदैन। हजुर अध्यक्ष जस्तो मान्छे हुनुहुन्छ, प्लिज त्यो कुरालाई चाहिँ तपाईँले विचार गरिदिनु होला। त्यहाँ हार्पिकको एकदमै आवश्यक छ है। त्यहाँबाट कीटाणुहरू आयो भने यो बच्चाहरूलाई भोलि फेरि रुगाखोकी, ज्वरो, हैजा महामारीले भ्याउन सक्छ होइन। र धेरै अमाउन्टको पनि होइन त्यो भनेको चाहिँ होइन। हामीले मनले चाह्यौँ भनेदेखि को नचिनेको मान्छेले त यति धेरै सहयोग गरिरहेछ भनेपछि हाम्रो स्कुल हो, तपाईँको स्कुल हो होइन, तपाईँको एउटा जिम्मेवारी पदमा हुनुहुन्छ भनिसकेपछि ती चिजहरू चाहिँ अलिक ध्यान दिनुभयो भने।
यता पनि खिच्नु ल, सबै खिचिदिनु ल, अघि पनि खिच्नु पर्थ्यो।
र साथै यहाँनिर पानीको अलिकति समस्या छ भन्दै हुनुहुन्थ्यो, अलि पछाडिदेखि पानी सुक्छ र हामीले बोकेर खुवाउनुपर्छ भन्दै हुन्थ्यो मिसहरूले। सो अध्यक्षज्यूले यस्ता यस्ता आधारभूत चिजहरू जुन चाहिँ नभइकन नहुने चिजहरूलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नुभयो र यो खुल्ला भएको कारणले गर्दाखेरि बच्चाहरू नजिकको यहाँको ओतिर पट्टिरको बच्चाहरू हुनुहुन्छ होइन, प्यारेन्ट्सहरू देख्दा खुर्र कुदेर झुन्डेर जाने हुनसक्छ, उनीहरूलाई पढाइको महत्त्व के थाहा अहिले यो उमेरमा। सो यो प्राङ्गणलाई अलिकति हुन्छ नि निस्किन नसक्ने खालको वातावरण यो घेराबारा गरिदिनु भयो भने पनि अलिकति पढाइलाई राम्रो हुन्छ जस्तो लाग्छ। साथै यो बिल्डिङको अब के छ तपाईँहरूको होइन, स्थानीय सरकारसँग कोलाबरेट गरेर यो झ्यालहरू अलिकति ओपन टाइपले अलिक खुल्ला खालको बनाउनु भयो भनेदेखि अझै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो बच्चाहरू भनेको भोलि यही बच्चाहरूले हाम्रो देश हाँक्न सक्ने अवस्थामा पनि पुग्न सक्छन्, हाम्रो देशको कर्णधारहरू हुन् उनीहरू। सो अहिलेको अवस्थामा हुन त क्वालिटी वाइज त मिसहरूले पनि भन्नुभयो, प्यारेन्ट्सहरूले पनि भन्नुभयो कि यहाँबाट गएको अरू स्कुलमा जाँदा पनि कम्पिटिसनमा उनीहरू राम्रै छन्, अब्बलै छन् भनेर त्यो सुन्दा एकदमै खुसी लाग्यो। किनभने यति यस सबै कुरा व्यवस्थित नहुँदा नहुँदैको बावजुद पनि टिचरहरूले एक किसिमको लगाव लगाउनु भएको छ र पढाउनु पर्ने, आफूले दिनुपर्ने ज्ञानगुणका कुराहरू दिइराख्नु भएको छ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। त्यसको लागि म टिचरहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यति हुँदा हुँदै पनि उनीहरूलाई अझ व्यवस्थित तरिकाले पढाउन सकियो भनेदेखि अझै राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा हो र त्यही भन्न चाहन्छु। अब त्यही हो, जसरी यो चलिराखेको छ, अब ऊ बेलादेखि तपाईँहरूले स्ट्रगल गरेर यहाँसम्म ल्याउनु भयो होइन, अझै यो राम्रो होस्, भोलिको दिनमा अझै व्यवस्थित होस्। यो स्कुलको बच्चाहरूको होइन, स्कुलको आफ्नै पनि भौतिक संरचनादेखि लिएर व्यवस्थापनको कुराहरूदेखि लिएर बच्चाहरूको पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन चाहन्छु। Thank you so much. Thank you.
सबैलाई धन्यवाद भन्दै हामीलाई यहाँसम्म आएर दुःख गरिदिनु हुने अनि हाम्रो दाता मुनिस अली सर, उहाँले एउटा फराकिलो मन पारेर बच्चाहरूको सुन्दर भविष्यको लागि हैन, कुना काप्चामा रहेका दूर दराजमा रहेका विद्यालयहरूको लागि यति राम्रो काम गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि उहाँको सेवा, उहाँको मन अझै फलोस् फुलोस् हैन, सबै विद्यार्थीहरूकोमा नजर पुगोस् भन्ने भावना राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुन यसै सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस हाम्रो विद्यालय राम स्मृति आधारभूत विद्यालय भएको भर्खर भर्खरै हो। मुनिस अली सरले चाहिँ यस हाम्रो विद्यालयमा रहेको सासाना भाइ बहिनीहरूलाई यो एउटा ड्रेस स्कुलको लोगो लगाएर दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो अलिकति मिक्लाजुङ 6 मा रहेको यो राम स्मृति विद्यालय चाहिँ स्थापना 2065 सालदेखि भए पनि धेरै लामो समयदेखि यो धेरै दुःख गरेर धेरै घुँडा टेकेर यहाँनिर बाँसको खुट्टाहरू लगाएर अब छाप्रा बनाएर रहेको यो विद्यालय थियो। यो विद्यालयलाई हरेक यहाँनिरको समाजले एउटा डाँडा, एउटा बत्ती, एक मुठा खर गर्दै हामीले यसलाई धेरै वर्ष सङ्घर्ष गरेर उभाएको थियौँ। उभाउँदा उभाउँदै पनि त्यस पछाडि गएर यो यतिको भवन बनाएर यो पनि कुनै राज्यले नदिए पनि यहाँनिरको उपभोक्ताहरू लागि मिली गरेर हरेक गरेर यतिको सुमन चाहिँ बनाइएको छ। एउटा यो जग्गादाता जुन राम स्मृति विद्यालय भनेर हामीले आधारभूत विद्यालय भनेर खोलेका छौँ, जुन यो जग्गा पनि रामबहादुर सोडारीको नाममा दिएको व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको मान्छेबाट पनि यो जग्गा दिएर यो जग्गाको केही कागजात नभएको अवस्थामा अनि यो स्कुल लथालिङ्गै भएको अवस्था, यहाँनिरको विद्यार्थी थुप्रो थियो। लगभग मैले जान्दाखेरि यो स्कुलमा 55-60 जना विद्यार्थी हुँदाखेरि यो स्कुल भत्केर गएर त्यस पछाडि राज्यले नहेरेर पनि फेरि हामी उपभोक्ताले नै यसलाई पुनः मासिक 50 रुपियाँ 100 रुपियाँ उठाएर हामीले फेरि त्यसरी चलायौँ। चलाउँदा चलाउँदा पनि त्यो विद्यालयलाई कोहीले भने मञ्च गरौँ, यो नचलाउँ, हाम्रो बाल विकास मात्रै हो भन्दा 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 गरेर लगभग हाम्रो 80 सालदेखि चाहिँ होइन हामीलाई यहाँनिर आवश्यक छ, यहाँनिर एउटा विद्यालय चाहिँ हामीले यहाँनिर बाल कक्षा मात्रै सञ्चालन गर्नु हुँदैन, यसलाई अलिकति 5 क्लाससम्म हामीले लैजाउँ भन्ने कुरा गरेको हुनाले गर्दाखेरि पूर्ण योभन्दा पूर्व समितिहरू बाट पनि यो काम चाहिँ सुरुवात चाहिँ गरि नै राखेको थियो। तर त्यहाँनिर खोइ के भयो, अब बिचमा के हुनु गयो त्यस पछाडि भनेर अब यो विद्यालयलाई थोरै व्यवस्थित गरेर लैजाउँ भनेर उहाँ अघि हाम्रो म्यामले भन्दै हुनुहुन्छ यहाँनिर घेरा बारा अलिक पुगेन भन्दै हुनुहुन्थ्यो। यो पनि जस्ट हामी आएपछि हामी समिति बनेपछि गर्दै जाँदाखेरि पैसा नभएको कारणले नै, अभावले नै गर्दाखेरि हामीले यो आधी घेरा गरेर राखेको छौँ। अनि यहाँनिर पानीको पनि अलिकति अभाव थियो, यो पनि हिजो अस्ति भर्खरै लगभग 2-3 महिना मात्रै हुँदैछ हामीले ट्युबवेल गाडेर हरेक गरेर थोरै भए पनि व्यवस्थित गर्ने प्रक्रियामा छौँ। फेरि अब आगामी दिनहरूमा यसो राज्यसँग कसलाई हुन्छ, दाताहरू खोजेर हुन्छ कि राज्यसँग हुन्छ कि अलिकति ढकढकाएर यसलाई व्यवस्थित गरेर लैजाउँ भन्ने म चाहिँ सम्पूर्ण अभिभावक तथा यो हाम्रो स्कुल व्यवस्थापन समितिलाई सुझाव गर्दै र लास्टमा जहाँबाट जसरी जुन अवस्थामा डोनरहरू यहाँनिर आएर हाम्रो विद्यालयलाई डोनेट गरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम समापन भएको म अन्त्य गर्न चाहन्छु। धन्यवाद।